तेरिका के गरे ए बाबु, कति डराएको यो जाबो कोरोनासँग तेरी।
ए त्यस्तो होइन क्या बुवा, अब अहिले हामी कसैलाई कोरोना भाइरसको संक्रमण भएको छैन अनि जाबो भाइरस भन्ने लागेको छ हामीलाई। साँच्चीकै कोरोना लागेपछि ज्यान गुमाउनेहरूलाई सम्झनुस् त, उनीहरूको परिवारलाई कति पीडा भएको होला।
त्यो त हो के रे, तर वाक्क हो नि बाबु, म बुढो मान्छेलाई घरभित्रै बस्दा बस्दा अब यसो धक फुकाएर मजासँग घुम्न निस्कन पनि नपाइनी।
अब भित्रै बसेर आमालाई अनि बुहारीलाई हल्का काममा सघाउनुस् न, नाति नातिनासँग रमाइलो गर्नुस्। त्यसो गर्दा आमा अनि बुहारीलाई पनि सहयोग पुग्छ। योगा गर्नुस्, ध्यान गर्नुस्, वाक्क दिक्क हुँदैन नि। हेर्नुस्, सतर्कता त अपनाउनु पर्यो नि बुवा। तपाईँ जस्तो अलिकति रोगी, उमेर ढल्केकालाई संक्रमण भयो भने त हामी सबैलाई गाह्रो हुन्छ नि।
कोरोनाको संक्रमणबाट बच्न सक्दो सतर्कता अपनाऊ। एक आपसमा कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बारम्बार साबुन पानीले मिची मिची हात धुने गरौं या सेनिटाइजरको प्रयोग गरौं। कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाऊ।
घ्याङलेख गाउँपालिकाद्वारा जनहितमा जारी।